पछिल्लो समय तराईका जिल्लामा छोरीलाई पढाउने क्रम बढेको छ। तर छोरीलाई अङ्ग्रेजी माध्यमको निजी विद्यालय पढाउँछन् भने छोरीलाई सामुदायिक विद्यालय पठाएर छोराछोरी बीच अझै विभेद कायमै छ।
कलैया उपमहानगरपालिका स्थित दुर्गा नमुना माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत दीपिका कुमारी गुप्ताका दुई दिदीबहिनी र दुई दाजुभाइ छन्। दुवै दाजुभाइ निजी विद्यालयमा अध्ययन गर्छन् भने दिदीबहिनी सामुदायिक विद्यालयमा।
हामीहरू चार दाजुभाइ बहिनीहरू छौँ अनि दुईजना बहिनी र दुईजना दाजुभाइ। अनि मेरो दाजु एउटा त्यो पढ्नुहुन्छ रामपूजा क्याम्पसमा, एसएलसी दिइहाल्नुभयो, बोर्डिङबाट एसएलसी दिनुभयो। अनि त्यो भाइ सानो भाइ छ, त्यो बाल एकता बोर्डिङमा पढ्छ। अनि म श्री दुर्गा मुना माध्यमिक विद्यालयको सरकारी स्कुलमा पढ्छु।
यही विद्यालयको कक्षा 10 मा अध्ययनरत दीपा शाहका पनि तीन दाजुभाइ छन्। तिनैजना निजी विद्यालयमा अध्ययन गर्छन्, तर दीपालाई भने सामुदायिक विद्यालयमा पढाइएको छ।
छोरीलाई ज्यादै पढायो भने फेरि केटा पनि त्यही हिसाबले खोज्नुपर्छ, पढे लेखेको, दहेज पनि बढी दिनुपर्छ। त्यो भएर यही समस्याको चलते छोरीलाई स्कुलमा, सरकारी स्कुलमा पढाउनु परेको छ।
कलैया नगर क्षेत्रमा भएको यो सामुदायिक विद्यालयमा कुल 1600 विद्यार्थी अध्ययन गर्छन्। तीमध्ये 700 छात्र र 900 छात्रा छन्। महँगो शुल्क तिरेर छोरालाई निजी विद्यालय पढाउने कतिपय अभिभावकले छोरीलाई पराई घर जाने भन्दै निशुल्क पढाइ हुने सामुदायिक विद्यालयमा पठाउने गरेकाले तराईका अधिकांश सामुदायिक विद्यालयमा छात्राको संख्या बढी भएको हो।
यो अरू घरमा जाने हो, यो सोच पूर्ण रूपले हटेको छैन। यो त्यस कारणले यहाँ केटीको सङ्ख्या बढी र केटाको सङ्ख्या अलिक कम छन्। केटाहरू प्राय बढी धेरैजसो संस्थागत विद्यालयमा नै पठाउने गरेका छन्।
बारामा रहेका कुल 432 सामुदायिक विद्यालयमा झण्डै 1,24,000 विद्यार्थी छन्। तीमध्ये 57,000 छात्र छन् भने 67,000 छात्रा छन्। पर्सा जिल्लाका सामुदायिक विद्यालयमा पनि छात्राकै संख्या बढी छ। दुईलाख 8 हजार विद्यार्थीमध्ये 1 लाख छात्र छन् भने 1,08,000 छात्रा छन्।
सामाजिक परम्पराले गर्दाखेरि केटाले चाहिँ वंश चलाउनु पर्छ भन्ने पनि सोच भएको हुनाले यो चाहिँ हाम्रो वंश चलाउँछ र केटालाई चाहिँ अलिकति राम्रै ठाउँमा चाहिँ पढाउनु पर्छ भन्ने मानसिकता चाहिँ अहिले पनि ग्रामीण क्षेत्रमा चाहिँ व्याप्त रहेको हुनाले ग्रामीण क्षेत्रमा चाहिँ यो समस्या अलिक बढी देखिएको छ।
तराईमा पहिलेको तुलनामा छोरीलाई विद्यालय पठाउने क्रम बढेको छ। छोरीलाई सामुदायिक र छोरालाई निजी विद्यालयमा पढाउने चलन हेर्दा छोराछोरी बीच गरिने विभेद भने कायमै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।